हुनुहुन्छ, जनताको घर दैलोमा हुनुहुन्छ, तपाईँलाई भोट किन दिने, के आधारले, अथवा यो चाँगुनारायण नगरपालिकालाई कस्तो नगरपालिका जनसमुदायलाई दिनुहुन्छ, तपाईँलाई भोट दिने आधारहरू के छन्?
धन्यवाद। स्थानीय तह भनेको नागरिकले तल्लो इकाइमा बसेर जनसरोकारका कुराहरू प्राप्त गर्ने, सिंहदरबारको अधिकार वडा वडामा घर घरमा पुर्याउने स्थानीय तह हो। यो निर्वाचनमा हामीलाई जनताले मत किन दिनुपर्छ भन्ने सन्दर्भमा नेपाली काङ्ग्रेसले शान्ति ल्यायो, संविधान ल्यायो। संविधान कार्यान्वयन गर्ने सिलसिलामा नेपाली काङ्ग्रेसको स्थानीय तहमा सानो मात्रामा, झिनो मात्रामा नेतृत्व भयो। 5 वर्षमा जुन नागरिकले अपेक्षा गर्नुभएको थियो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएको, त्यसको अनुभूति नागरिकले महसुस गर्न नसकेका कारणले हाम्रो ठुलो परिवर्तनपछि आएको यो स्थानीय तहको निर्वाचनमा हाम्रो उम्मेदवारीले नागरिकका दैनिक जनजीवन जीविकामा परेका अप्ठ्यारा समस्याहरूलाई सुल्झाउने र यो नयाँ नगरपालिका पनि हो र नयाँ नगरपालिकामा विकास, समृद्धि, आर्थिक पारदर्शिता र सुशासनसहित हाम्रो नगरपालिका राम्रो नगरपालिका बनाउनका लागि नागरिकहरूले, आम मतदाताहरूले हामीलाई मतदान गर्ने हो।
शिक्षा, स्वास्थ्य, विकास, रोजगारी र पर्यटन सम्बन्धी के छन् योजना?
यो हाम्रो नगरपालिका धार्मिक, सांस्कृतिक र पर्यटकीय नगरपालिका हो। यो नगरपालिकाभित्र शिक्षा, स्वास्थ्य, पर्यटनलाई नै हामीले चाहिँ विकास गरेर यहाँको सबै जीवनस्तर, आर्थिक वृद्धि स्तर हामीले चाहिँ यो मार्फतै गर्ने हो। र तथापि हाम्रा मूलभूत नागरिकले पाउनुपर्ने संविधानमा उल्लेख भएका हामीले नैसर्गिक अधिकार प्राप्त गर्न पनि हामीले यो स्थानीय तहबाट चाहिँ नागरिकले महसुस गर्न नसक्नु भएको कुराहरूलाई चाहिँ हामीले पहिलो प्राथमिकतामा राखेर यहाँको समग्र शिक्षा, स्वास्थ्य, खानेपानी, खेलकुद र रोजगारका सम्पूर्ण अवसरहरू सिर्जना गरेर समृद्धशाली, समृद्धि नगरपालिका, सुखी नगरपालिका, सम्पूर्ण कुराले चाहिँ सम्पन्न नगरपालिका बनाउँदै नेपाल अधिराज्यका सबै आम नागरिक चाँगुनारायण नगरपालिकामा बस्नको लागि उपयुक्त ठाउँ बनाउनको लागि चाहिँ आकर्षित नगरपालिका बनाउने हाम्रो उद्देश्य छ।
मैले चाहिँ नि महिला तथा बालबालिका कार्यक्रम चाहिँ नि म पहिला सुरुदेखि नै गर्दै आएको समाजसेवी र अहिले मलाई पनि यो जुन महिला दिदीबहिनीहरूले न्याय अब पाउनु पनि भएको छैन त पुरुष पनि अन्याय त पर्नु भएको छ होइन, सबैको न्यायको लागि र यो चाँगुनारायणवासीको सम्पूर्णको न्यायको लागि जिल्लासँग ढोका ढकढकाउन जान नपरोस्। उपमेयरको नेतृत्वमा न्यायपालिका बन्ने भएको हुँदा सम्पूर्ण कार्यक्रमहरू त्यहीँबाट गर्ने र सिंहदरबार घर घर भनेको जस्तो सकेसम्म घर घरमा गएर न्याय दिन्छु भन्ने एउटा प्रणबद्धता लिएर नै अगाडि बढेकी छु। र आमा बुवाको जुन भत्ता खाइरहनु भएको छ उहाँहरू ब्याङ्कसँग जान असाध्यै असुविधा मान्नुभएको त्यो मैले आफैले भोगेको छु र उहाँहरूको घर घरमा आफू गएर आफ्ना साथीहरूलाई पठाएर चाँगुनारायणवासी आमा बुवाहरूको दैलो दैलोमा यो वृद्ध भत्ता पुर्याउने काम पनि गर्नेछु र महिला लक्षित वर्गहरूका कार्यक्रम महिला उद्यमशील बनाउनको लागि पनि प्रेरणा जगाउनेछु भन्ने मेरो प्रतिबद्धता छ। र साथै युवा बालबालिकाको सेक्टरमा म आफू काम गरिरहेको, अब पनि काम गर्ने प्रतिबद्धता जाहेर गर्दै विकास निर्माणहरूमा पनि आफू लगनशील भएर लाग्नेछु। धन्यवाद।
चाँगुनारायणमा पुग्नको लागि बाटोको समस्या छ, यो पिच हुन्छ कि हुन्न? तपाईँको पालामा पिच गर्ने त्यो कहिलेसम्म बन्छ होला?
यो त अब संरचना बिनाको नगरपालिका छ होइन, पहिला अब संरचना बिनाकै एउटा नगरपालिका बनेको। अबका यो जुन गल्लीहरूमा बुवा आमा एउटा एम्बुलेन्स नजाने यो त भोगेकै छौँ हामीले पनि, किनभने म गाउँमै बस्ने हो होइन, एउटा किसानकै छोरी हो। त्यस कारणले भोगेका कुराहरू सडक, खानेपानी मूल हाम्रो पहिला एजेन्डा चाहिँ त्यही नै हो।